अब तपाईँलाई यो ताक्लाकोट नाका भनेको छ। यो ताक्लाकोट नाका भनेको नेपाल र तिब्बतको सबैभन्दा पुरानो नाका भनेको ताक्लाकोट नाका। कहिलेकाहीँ यही सोधिदिन सक्छ, पुरानो नाका कुन हो भनेर ताक्लाकोट नाका। र सेक्सन अफिसरलाई सोधिसकेको छ नेपाल र चीन बीच चाहिँ व्यापारिक नाकाहरू कतिवटा छन् भनेर सोधेको छ। नेपाल र चीन बीचका हेर्नुहोस् त, नेपाल र चीन बीचका व्यापारिक नाकाहरू भनेको 13वटा छन्। नेपाल र चीन बीचका व्यापारिक नाकाहरू है, व्यापारिक नाकाहरूको संख्या कति छ भनेर तपाईँलाई सोध्यो भने नेपाल र चीन बीचका व्यापारिक नाकाको संख्या भनेको चाहिँ 13वटा छ र जसमध्ये एउटा नाका चाहिँ ताक्लाकोट नाका हो। यसलाई चाहिँ हामी के भन्छौँ? सबैभन्दा पुरानो नाका भन्छौँ। अब तपाईँलाई विकल्पमा गोर्खा, रसुवा, दोलखा र बझाङ विकल्पमा दिएको छ। र यसै गरेर चाहिँ अब तपाईँले के बुझ्नु पर्यो त, गोर्खामा भनेको चाहिँ लार्के भन्ज्याङ नाका होइन, अनि यसै गरेर दोलखामा चाहिँ दिगर्चा नाका, लामा बजार नाका कहाँ पर्छ? दोलखा जिल्लामा पर्छ भने तिब्बतको पुरानो नाका ताक्लाकोट नाका कुन जिल्लामा पर्छ भनेर सोधेको छ। यसको सही विकल्प भनेको Bajhang is the correct answer है। नेपाल र चीनको जुन 13वटा व्यापारिक नाकाहरू छन् र जसमध्ये सबैभन्दा पुरानो नाका भनेको ताक्लाकोट नाका हो र ताक्लाकोट नाका कुन जिल्लामा पर्दछ भनेर सोधेको कारणले गर्दा Bajhang is the correct answer. र बझाङ भनेका साथीहरूको चाहिँ मिल्यो, अरू साथीहरूलाई करेक्सन गर्ने। र आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प option number 2 Bajhang is the correct answer है। ल बझाङ भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है। ल ओके, दोस्रो नम्बर प्रश्नतिर लागौँ र यसै गरेर आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई बधाई छ। र दोस्रो नम्बर प्रश्न, हाल चलिरहेको नेपाल सम्बत कुन विकल्प सही छ भनेको छ। नेपाल सम्बत 1146, यसै गरेर नेपाल सम्बत 1145, यसै गरेर नेपाल सम्बत 1144, यसै गरेर चाहिँ नेपाल सम्बत 1143। हाल चलिरहेको नेपाल सम्बत कुन विकल्प सही रहेको छ भनेर तपाईहरुलाई चाहिँ आजको लागि दोस्रो नम्बर प्रश्न सोधेको छ। ल भन्नुहोस् त, नेपाल सम्बत कुन हो? अहिलेको नेपाल सम्बत 1146 हो कि 1145 हो कि 1144 हो कि 1143 हो भन्ने कुरा चाहिँ तपाईहरुले बुझ्न पर्यो है। ल सबैभन्दा सुरुमा नेपालको इतिहास पढ्दै गर्दाखेरि तपाईले नेपाल सम्बतको बारेमा पढ्नु नै भएको छ हैन। र यसै गरेर चाहिँ नेपाल सम्बतको सन्दर्भमा के कुरा बुझ्न पर्यो भने एकैछिन यता ध्यान केन्द्रित गर्नुहोस् है। नेपाल सम्बत भनेको नेपालको इतिहासमा मैले तपाईलाई के भनेर पढाएको छु, विक्रम सम्वत 936 मा के भयो? नेपाल सम्बतको सुरुवात भयो है। यो मिति भनेको एकदमै महत्त्वपूर्ण मिति हो, विक्रम सम्वत 936। यो मिति भनेको चाहिँ नेपाल सम्बतको सुरुवात। तपाईलाई नेस सुरुवात, नेपाल सम्बतको सुरुवात नेपालको इतिहासमा कहिले भयो भनेर सोधे 936 मा राजा राघवदेवका पालामा शंखधर साखुवाले ऋण मोचन गरिदिएर नेपाल सम्बतको सुरुवात गरेका थिए। यो सँगसँगै नेपालको इतिहासमा मध्यकालको प्रारम्भ भएको मानिन्छ र नेपाल सम्बतको सुरुवात 936 मा कार्तिक शुक्ल प्रतिपदाको दिनदेखि सुरु भयो भनेर मैले तपाईलाई इतिहासमा पढाएको छु। र विक्रम सम्वत 936 मा नेपाल सम्बतको सुरुवात भयो राजा राघवदेवका पालामा र कार्तिक शुक्ल प्रतिपदा है, कार्तिक शुक्ल प्रतिपदा, कार्तिक शुक्ल प्रतिपदामा चाहिँ यो कार्तिक शुक्ल प्रतिपदामा चाहिँ यो नेसको सुरुवात हुन्छ है। प्रतिपदामा चाहिँ यो के हुन्छ त? सुरुवात हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। कार्तिक शुक्ल प्रतिपदा र यसै गरेर चाहिँ कार्तिक शुक्ल प्रतिपदा 2081 को चाहिँ 2081 कार्तिक 17 गतेबाट है, 2081 कार्तिक 17 गतेबाट के भएको थियो त? कार्तिक 17 गतेबाट अब 2082 कार्तिकसम्म, 2082 कार्तिकसम्म हेर्नुहोस् त, अब घटाइदिनुहोस्। हेर्नुहोस् अब के छ त गाह्रो, 2081 को देखि 82 सम्म चलिरहेको यो भनौँ, 2081 देखि 936 घटाइदिनुहोस् त। अब 2081 देखि 936 घटाउनु भयो भने कति भयो त? 1145 भयो कि भएन? यो किन 936 घटाएको हो त? 936 मा नेपाल सम्बतको सुरुवात भएको हो र 2081 कार्तिकदेखि 2082 कार्तिकसम्म अथवा 2082 को चाहिँ कार्तिक शुक्ल प्रतिपदासम्म चाहिँ के हुन्छ त? यो जुन नेपाल सम्बत 1145 हुन्छ ल। र यसको सही विकल्प भनेको हाल चलिरहेको नेपाल सम्बत भनेको नेपाल सम्बत 1145 र कार्तिक भन्दा पछाडि चाहिँ अब फेरि नेपाल सम्बत 1146 हुन्छ है। यो कुरा चाहिँ फेरि बुझ्नुहोस्, त्यहाँ नोट लेखिहाल्नुहोस्, 2082 कार्तिक भन्दा पछाडि चाहिँ नेपाल सम्बत 1146 चल्छ भनेर लेखिदिनुहोस्। यो कुरा चाहिँ बुझ्नु पर्यो। र हाल चलिरहेको नेपाल सम्बत भनेको 1145 is the correct answer. 936बाट नेपाल सम्बतको सुरुवात भएको थियो भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो है त। ल आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर 2 नेपाल सम्बत 1145 is the correct answer. Ganeshji, Akshayji लगायत सम्पूर्ण साथीहरूलाई एकमुष्टसम्म बधाई छ है। ल सर सुदूरपश्चिमको पनि केही क्वेसन ल्याउनु न भन्नुभएको छ। सुदूरपश्चिमको चाहिँ इक्जाम तोक्यो भने म अवश्य पनि तपाईँलाई 2-4 दिन सुदूरपश्चिमलाई नै केन्द्रित गरेर ल्याउँछु ल। अहिले अब सबैलाई तपाईँहरूलाई चाहिँ मिलि नै हाल्छ, यो जिके भनेको यो ऊ भन्ने नै हुँदैन, सबै पाठ्यक्रममा जिके भएको सबैलाई मिल्छ है।
नेपाललाई हलिया प्रथा मुक्त राष्ट्र घोषणा कहिले गरिएको थियो? अप्सन नम्बर 1 2065 भदौ 27, अप्सन नम्बर 2 2065 भदौ 25, अप्सन नम्बर 3 2065 भदौ 23, यसै गरेर अप्सन नम्बर 4 2065 भदौ 21। नेपाललाई हलिया प्रथा मुक्त राष्ट्र घोषणा कहिले गरिएको थियो भनेको छ। तपाईँहरू एकदमै रेगुलर रूपमा हरेक दिन बेलुका 9:15 बजे चाहिँ लाइभमा जोडिने, अभियसली पनि तपाईँहरूको जिकेको लेभल चाहिँ इम्प्रुभ अभियसली पनि हुन्छ है। तर सेयर गर्न चाहिँ अल्छी नगर्ने। यत्रो साथीहरू हुनुहुन्छ, आफूले कम्तीमा पनि 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गरौँ, नजिकका साथीहरूमा सेयर गरौँ है। तपाईँहरूको सहभागी भनेकै, तपाईँहरूको सेयर भनेकै हाम्रो लागि चाहिँ के हो त, यो चाहिँ हौसला हो, ऊर्जा हो साथीहरू है। ल तपाईँहरूलाई चाहिँ यसरी नेपालमा हलिया प्रथा मुक्त घोषणा चाहिँ कहिले भयो भनेर तपाईँहरूलाई सोधेको छ। अब यसमा मैले भोलि तपाईँहरूलाई यो पनि हालिदिनै रहेको हुन्छु, नोटमा चाहिँ हालिदिनै रहेको हुन्छु। र हलिया प्रथाको सन्दर्भमा यो हलिया प्रथा भनेको हलीका रूपमा राख्ने, टन्न चाहिँ जग्गा जमिन हुनेले यो चाहिँ हलीका रूपमा चाहिँ राख्ने, अनि त्यही बाफत चाहिँ उनलाई काम लगाउने प्रथा, हलीका रूपमा काम लगाउने भनेको हलिया प्रथा हो। र हलिया प्रथा मुक्त राष्ट्र घोषणा कहिले गरिएको थियो भनेर तपाईँहरूलाई चाहिँ यहाँ चारवटा विकल्प दियो र एउटा चाहिँ कहिले गरिएको थियो त्यो कुरा बुझ्नु पर्यो र अर्को भनेको कसको पालामा गरिएको थियो त। हलिया प्रथा मुक्त चाहिँ एउटा कहिले भयो भन्ने कुरा बुझ्नु पर्यो है। अनि यसै गरेर चाहिँ कसका पालामा भनेर तपाईँहरूलाई सोध्छ, कसका पालामा त कहिले गरियो भनेर सोध्यो भने चाहिँ 2065 साल भदौ 21 गते चाहिँ हलिया प्रथा अन्त्य गरिएको थियो। र हलिया प्रथाको अन्त्य कसका पालामा भयो भनेर सोध्यो भने पुष्पकमल दाहाल प्रचण्ड है। पुष्पकमल दाहाल प्रचण्ड, गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका पालामा चाहिँ के भयो, हलिया प्रथाको चाहिँ अन्त्य भएको थियो। र हलिया प्रथाको अन्त्य कहिले भयो भनेर मिति दिएको कारणले गर्दा तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो, 2065 साल भदौ 21 गते is the correct answer, option number B 2065 भदौ 21 गते भन्ने कुरा चाहिँ यसरी ध्यान दिन पर्यो। र आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 विकल्प ठिक छ है। 2065 साल भदौ 21 गते सुरेन्द्रजी, यसै गरेर विष्णुजी, रबिनजी लगायत सम्पूर्ण साथीहरूलाई एक मुष्टमा बधाई छ। ल ओके, र यसै गरेर चौथो नम्बर प्रश्नतिर लागौँ र यसै गरेर तेस्रो नम्बर प्रश्नको सही विकल्प दिनुहुने 86+ साथीहरूलाई बधाई छ। र चौथो नम्बर प्रश्न हेर्नुहोस् त, तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ। र यसै गरेर चाहिँ विश्व भूगोलमा क्यास्पियन सागर पछिको सबैभन्दा ठुलो ताल सुपेरियर ताल कुन कुन देशमा अवस्थित छ अथवा कुन कुन देशको बीचमा अवस्थित छ? अप्सन नम्बर 1 अमेरिका र मेक्सिको, अप्सन नम्बर 2 अमेरिका र डोमिनिया, अप्सन नम्बर 3 अमेरिका र क्युबा, अप्सन नम्बर 4 अमेरिका र क्यानाडा। विश्व भूगोलमा क्यास्पियन सागर पछिको सबैभन्दा ठुलो ताल सुपेरियर ताल कुन कुन देशको बीचमा अवस्थित रहेको छ? अप्सन नम्बर 1 अमेरिका र मेक्सिको, अप्सन नम्बर 2 अमेरिका र डोमिनिया, अप्सन नम्बर 3 अमेरिका र क्युबा, अप्सन नम्बर 4 अमेरिका र क्यानाडा गरेर चारवटा विकल्प दिएको छ है। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्न पर्यो र साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ भन्ने कुरा पनि बुझ्न पर्यो है। ल र धेरैजना साथीले अमेरिका र मेक्सिको भन्नुभयो, अब यसको चाहिँ के हो त भन्ने कुरामा फिडब्याक दिइसकेपछि बुझिहाल्नुहुन्छ। र एउटा कुरा तपाईँले के बुझ्नु पर्यो भने मैले ताल अथवा लेक्स पढाउँदाखेरि तपाईँलाई लेक पढाउँदाखेरि मजाले पढाएको छु। ताल भनेको टु टाइप्सको हुन्छ साथीहरू, एउटा भनेको स्वच्छ पानीको ताल, अर्को भनेको नुनिलो पानीको ताल। स्वच्छ पानीको ताल भनेको जसलाई हामी पिउन योग्य ताल पनि भन्छौँ र अर्को पिउन चाहिँ योग्य पानीको ताल भनेर पनि भन्छौँ। अर्को भनेको नुनिलो पानीको मात्रा भएको कारणले गर्दा त्यसलाई नुनिलो पानीको ताल भनेर भनिन्छ। र तपाईँलाई यो जुन सुपेरियर ताल भनेर दिएको छ, यो विश्वको दोस्रो ठुलो ताल त हो, क्यास्पियन सागर भन्दा पछाडिको विश्वको सबैभन्दा दोस्रो ठुलो ताल भनेको सुपेरियर ताल हो। त्यति मात्रै नभएर स्वच्छ पानीको सबैभन्दा ठुलो ताल पनि यही हो है। तपाईँहरूलाई चाहिँ स्वच्छ पानीको ठुलो ताल कुन हो भनेर तपाईँलाई सोध्यो भने, स्वच्छ पानीको ठुलो ताल भनेर सोध्यो भने चाहिँ के बुझ्ने त, सुपेरियर ताल भनेर बुझ्ने है, सुपेरियर ताल भनेर बुझ्ने, सुपेरियर ताल। अनि यसै गरेर चाहिँ नुनिलो पानीको है, नुनिलो पानीको मात्रा धेरै भएको ताल कुन हो त ल भन्नुहोस् त? नुनिलो पानीको मात्रा धेरै भएको, नुनिलो पानीको मात्रा धेरै भएको ताल भनेको चाहिँ फेरि डेड सी हो। ल नुनिलो पानीको मात्रा धेरै भएको ताल भनेको चाहिँ के हो त, डेड सी अथवा जसलाई चाहिँ हामी के भन्छौँ नेपालीमा मृत सागर भनेर भन्छौँ, मृत सागर अथवा चाहिँ यसलाई के पनि भन्छ त, डेड सी भनेर भन्छ है। अब यो चाहिँ यति, यो चाहिँ यसको डेन्सिटी नुनिलो पानीको मात्रा धेरै भएको कारणले गर्दा यसको डेन्सिटी यति धेरै छ कि पानी माथि मानिस तैरन सक्छ। त्यो कारणले गर्दा मानिस नडुब्ने ताल भनेर पनि हामी यो डेड सी मृत सागरलाई चिन्छौँ। र सुपेरियर ताल भनेको चाहिँ उत्तर अमेरिकामा छ अथवा क्यानाडा र युएसए, क्यानाडा र अमेरिकामा रहेको छ। यो चाहिँ क्यानाडा र अमेरिकाको बिचमा छ सुपेरियर ताल। अनि यसै गरेर चाहिँ यो मृत सागर भनेको चाहिँ इजरायल र जोर्डनको बिचमा छ है। इजरायल र जोर्डनको बिचमा, इजरायल र जोर्डनको बिचमा रहेको ताल भनेको चाहिँ यो मृत सागर हो। यो क्वेसन ठ्याक्कै लाएर यो वर्ष सङ्घीय नासुलाई सोधेको थियो, मैले बारम्बार तपाईँलाई भन्दै आइरहेको थियो। र यो चाहिँ मृत सागर भनेको इजरायल र जोर्डनको बिचमा रहेको, यही क्वेसन मृत सागर कुन कुन देशको बिचमा छ भनेर यो पालि चाहिँ सङ्घीय नासुलाई सोधेको क्वेसन हो यो है। सङ्घीय नासु कि बागमती पाँचौँलाई सोधेको, बागमती पाँचौँलाई सोधेको क्वेसन हो। र स्वच्छ पानीको ठुलो ताल भनेको चाहिँ सुपेरियर ताल क्यानाडा र अमेरिका बिचमा छ भने नुनिलो पानीको मात्रा धेरै भएको ताल मृत सागर भनेको इजरायल र जोर्डनको बिचमा छ। र तपाईँलाई सुपेरियर ताल भनेर सोधेको कारणले गर्दा अमेरिका र Canada is the correct answer है। ल, र अमेरिका र क्यानाडा भनेका साथीहरूको मिल्यो, अरू साथीहरूलाई करेक्सन गर्ने। र स्वच्छ पानीको ताल अथवा ताजा पानीको ताल मध्ये विश्वको सबैभन्दा ठुलो पानीको ताल र दोस्रो चाहिँ ठुलो ताल भनेको सुपेरियर ताल अमेरिका र क्यानाडाको बिचमा रहेको छ। Option number 4 is the correct answer. Okay, र यसै गरेर पाँचौँ नम्बर प्रश्नतिर लागौँ। र यसै गरेर आजको लागि पाँचौँ नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। नेपालको भूगोलमा कौमारी स्वरूपाको नामले कुन नदीलाई चिनिन्छ? अप्सन नम्बर 1 सेती नदी, अप्सन नम्बर 2 राप्ती नदी, अप्सन नम्बर 3 मादी नदी, अप्सन नम्बर 4 काली गण्डकी नदी। नेपालको भूगोलमा कौमारी स्वरूपाको नामले अथवा कौमारी स्वरूपाको रूपमा अथवा कौमारी स्वरूपाको उपनामले चाहिँ कुन नदीलाई चिनिन्छ भनेर सोधेको छ। र तपाईँहरूलाई चाहिँ विकल्पमा सेती, यसै गरेर राप्ती, यसै गरेर मादी र यसै गरेर काली गण्डकी गरेर चारवटा विकल्प रहेको छ है त। र कौमारी स्वरूपाको नदी भनेको के हो त? ल कमेन्ट गर्नु साथीहरू, कुटुङटुङ कमेन्ट चाहिँ गरिहालौँ है। यो तपाईँहरूको चाहिँ निर्णयात्मक मूल्याङ्कन होइन, निर्माणात्मक मूल्याङ्कन हो। कमेन्ट गर्ने, व्यापक रूपमा सेयर गर्ने, सहभागी जनाउने, त्यही हो होइन त। ल अब तपाईँहरूलाई चाहिँ यहाँ कौमारी स्वरूपाको नदी भनेर सोधेको छ। अब यसमा चाहिँ धेरैजना साथीहरू कन्फ्युज हुने, जुन कौमारी स्वरूपाको नदी, गङ्गा स्वरूपाको नदी, वैष्णवी स्वरूपाको नदी अथवा विष्णु भनेर तपाईँलाई विभिन्न स्वरूपाको नदी भनेर भन्छ। र शालिग्राम पाइने नेपालको एकमात्र नदी काली गण्डकी नदीलाई चाहिँ हामी के पनि भन्छौँ त? गङ्गा स्वरूपाको नदी भन्छौँ है। यो काली गण्डकी नदी भनेको चाहिँ गण्डकीको सबैभन्दा ठुलो सहायक नदी पनि हो काली गण्डकी नदी। र यसै गरेर चाहिँ यो गङ्गा स्वरूपाको नदी भनेर चिनिने काली गण्डकी नदी भनेको चाहिँ शालिग्राम पाइने नेपालको एकमात्र नदी पनि काली गण्डकी नदी हो। र यसै गरेर तपाईँहरूलाई चाहिँ सेती भनेर दिएको छ। सेती नदी भनेको कर्णाली नदी को सबैभन्दा पश्चिमको सहायक नदी भनेको सेती है। अनि सेती नदी कर्णाली नदीका सहायक नदीमध्ये सबैभन्दा पश्चिमको सहायक नदी हो सेती नदी। र हामी सेती नदीलाई के पनि भन्छौँ त? वैष्णवी स्वरूपाको नदी भनेर भन्छौँ। वैष्णवी स्वरूपाको नदी भनेर कुन नदीलाई चिनिन्छ भनेर सोध्यो भने सेती नदीलाई भनिन्छ। र राप्ती नदी भनेको चाहिँ एकै नामले दुईतिर बग्ने नदी भनेको राप्ती नदी हो। पूर्वी राप्ती र पश्चिम राप्ती गरेर यो राप्ती नदी भनेको चाहिँ एकै नामले दुईतिर बग्ने नदी है। एकै नामले दुईतिर बग्ने नदी है, एकै नामले दुईतिर बग्ने नदी। अनि यसै गरेर चाहिँ अचिरावती भनेर पनि हामी कसलाई चिन्छौँ त? अचिरावती भनेको चाहिँ राप्ती नदीको पौराणिक नाम हो होइन। र यसै गरी नेपालको भूगोलमा कौमारी स्वरूपाको नदी भनेर कसलाई चिनिन्छ भनेर सोधेको छ। कौमारी स्वरूपाको नदी भनेर चाहिँ मादीलाई चिनिन्छ। यो तिनवटा कुरामा चाहिँ झुकिन भएन। गङ्गा स्वरूपाको नदी कालीगण्डकी, वैष्णवी स्वरूपाको नदी सेती र कौमारी स्वरूपाको नदी मादी नदी। र तपाईँहरूलाई कौमारी स्वरूपाको नदी भनेको कारणले गर्दा नेपालको भूगोलमा कौमारी स्वरूपाको नदी भनेर चिनिने नदी भनेको मादी नदी। Option number 3 Madi is the correct answer है। ल ओके, र यसै गरेर पाँचौँ नम्बर प्रश्नको सही विकल्प दिनुहुने ठुल्दिदीजी, मैनाजी, यसै गरेर सिर्जनाजी लगायत सम्पूर्ण साथीहरूलाई बधाई छ। ल र यसै गरेर चाहिँ छैटौँ नम्बर प्रश्न, मानव अधिकार र व्यक्तिगत स्वतन्त्रता सम्बन्धमा पहिलो लिखित दस्तावेज म्याग्ना कार्टामा कतिवटा धाराहरू रहेका छन्? अप्सन नम्बर 1 63वटा, अप्सन नम्बर 2 62वटा, अप्सन नम्बर 3 61वटा, अप्सन नम्बर 4 60वटा है। मानव अधिकार र व्यक्तिगत स्वतन्त्रता सम्बन्धमा पहिलो लिखित दस्तावेज म्याग्ना कार्टामा कतिवटा धाराहरू रहेका छन्?
सर पब्लिक म्यानेजमेन्टको पनि क्वेसन ल्याउनु न भन्नुभएको छ, पब्लिक म्यानेजमेन्टको क्वेसन पनि आउँछ। ल पब्लिक म्यानेजमेन्ट मैले तपाईँलाई भनिसकेँ, यो एक महिना चाहिँ एकदमै कन्टिन्यू रूपमा तपाईँहरू हरेक दिन बेलुका 9:15 बजे जोइन गर्ने। मैले एकदमै महत्त्वपूर्ण प्रश्नहरू तपाईँहरूलाई चाहिँ अहिले सहजीकरण गरिरहेको छु। नजानेको कुरा नोट गर्ने, सिक्ने र तपाईँहरूको अभियसली पनि एक लेभलको तपाईँहरूको चाहिँ जिकेको लेभल इम्प्रुभ भइहाल्छ र त्योभन्दा पछाडि लेभल 2 का प्रश्नहरू अनि यसै गरेर चाहिँ अझै नयाँ नयाँ प्रश्नहरू होइन त्यो पनि हामी छलफल गर्ने नै छौँ है त। अहिले एकदमै महत्त्वपूर्ण प्रश्न, इक्जाममा एकदमै रिपिटेड प्रश्न चाहिँ तपाईँलाई सोध्न सक्ने सम्भावित प्रश्न मैले छलफल गराइरहेको छु। र धेरैजना साथीले प्रतीक्षा गर्नुभएको जीके किङ बुकको थर्ड एडिसन बुक बजारमा उपलब्ध भइसकेको छ है। तपाईँहरू छोटो समयमा राम्रोसँग जीके तयारी गर्न चाहनुहुन्छ भने तपाईँहरूका लागि बेस्ट अप्सन भनेको जीके किङ। काठमाडौँमा हुनुहुन्छ भने 550 मात्रै र काठमाडौँ भ्याली बाहिर हुनुहुन्छ भने डिस्काउन्ट गरेर 650 700मा बुक पाइहाल्नुहुन्छ। एकपटक अवश्य पनि हेर्नु होला, तपाईँहरूलाई मनपर्नेछ। र म्याग्ना कार्टा भनेको तपाईँले के बुझ्न पर्यो भने यो म्याग्ना कार्टा भनेको साथीहरू तपाईँहरूले चाहिँ के बुझ्न पर्यो भने यो म्याग्ना कार्टाको सन्दर्भमा चाहिँ विश्वको मानवाधिकार र व्यक्तिगत स्वतन्त्रता सम्बन्धमा पहिलो लिखित दस्तावेज हो म्याग्ना कार्टा, अथवा चाहिँ पहिलो संविधान, विश्वका चाहिँ पहिलो संविधानका रूपमा हामी म्याग्ना कार्टालाई पहिलो लिखित कानुनका रूपमा म्याग्ना कार्टालाई चिन्छौँ। र बेलायतका नागरिकहरूलाई चाहिँ तयार पारिएको अथवा प्रदान गरिएको जुन यो म्याग्ना कार्टा छ, म्याग्ना कार्टा भनेको 1215 जुन 15, यो वर्ष कोशी प्रदेशलाई सोधेको 1215 जुन 15, यो मिति भनेको के हो त? यो मिति भनेको चाहिँ म्याग्ना कार्टामा हस्ताक्षर है। म्याग्ना कार्टामा हस्ताक्षर कहिले भएको थियो त? म्याग्ना कार्टामा हस्ताक्षर भनेको 1215 जुन 15 मा चाहिँ म्याग्ना कार्टामा हस्ताक्षर भयो। र यसै गरी जोन द्वितीयले हस्ताक्षर गरेको चाहिँ जुन म्याग्ना कार्टा छ यो मानव अधिकार र व्यक्तिगत स्वतन्त्रता सम्बन्धमा पहिलो लिखित दस्तावेज, पहिलो कानुन म्याग्ना कार्टामा कतिवटा धाराहरू रहेका छन् भनेर सोधेको छ। यसको सही विकल्प भनेको 63वटा धाराहरू रहेका छन्। म्याग्ना कार्टामा जम्मा कतिवटा? 63वटा धाराहरू छन् र 63वटा भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है। ल 1215 जुन 15 मा हस्ताक्षर भएको म्याग्ना कार्टा जुन जोन द्वितीयले चाहिँ के गरेका थिए त साथीहरू? जोन द्वितीयले चाहिँ हस्ताक्षर गरेका थिए जुन म्याग्ना कार्टामा 63वटा धाराहरू छन् भन्ने कुरा बुझ्न पर्यो है। ल ओके, र यसै गरेर चाहिँ अनक्लियर आएको छ भने युट्युबमा त बढाउन मिल्छ। ल सातौँ नम्बर प्रश्न, संयुक्त राष्ट्रसङ्घको प्रथम महासचिव ट्रिक हवलदान ली कुन ट्रिक बेली भन्छ, कुन देशका नागरिक हुन् है? हवदानली ट्रिक बेली भन्छ अथवा यिनको चाहिँ पुरा नाम ट्रिक बे हवदानली है, ट्रिक बेली चाहिँ कुन देशका नागरिक हुन् भनेको छ। ल Option number 1 Sweden, option number 2 Myanmar, option number 3 Portugal, option number 4 Norway गरेर चारवटा विकल्प दिएको छ। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूलाई कमेन्ट गर्न सक्नुहुनेछ। र युट्युब लाइभ मार्फत जोडिनु भएका साथीहरू सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला है, युट्युब च्यानललाई सब्सक्राइब गरेर सहभागी जनाउनु होला। ल तर सर तपाईँहरूलाई दिएको जुन विकल्प छ, अब यो ट्रिक बेली भनेको कुन देशका नागरिक हुन्? युएनओका महासचिवहरूमध्ये पहिलो महासचिव हुन् ट्रिक बेली। र यसमा अब सरसर्ती हेरौँ है त। र धेरैजना साथीले, कतिपय साथीले पोर्चुगल पनि भन्नुभयो, कतिपय साथीले नर्वे पनि भन्नुभयो, अनि यसै गरी कतिपय साथीले स्विडेन, कतिपय साथीले म्यानमार। के बुझ्न पर्यो भने युएनओका वर्तमान महासचिव है कुन देशका नागरिक हुन्? एन्टोनियो गुटरेस भनेर सोध्यो भने पोर्चुगल। यो पोर्चुगल भनेको चाहिँ वर्तमान महासचिव है। युएनओका वर्तमान महासचिव चाहिँ कुन देशका नागरिक हुन् त? युएनओका वर्तमान महासचिव एन्टोनियो गुटरेस पोर्चुगलका हुन् है। वर्तमान महासचिव एन्टोनियो गुटरेस, वर्तमान महासचिव एन्टोनियो गुटरेस, एन्टोनियो गुटरेस, एन्टोनियो गुटरेस भनेको कुन देशका हुन् भनेर तपाईँलाई सोध्यो भने एन्टोनियो गुटरेस भनेको पोर्चुगलका हुन्। अनि यसै गरी म्यानमार जसलाई हामी बर्मा पनि भन्छौँ, पहिलो एसियाली महासचिव, यो गत वर्ष कोशी प्रदेश प्राविधिकलाई सोधेको थियो, शिक्षा प्राविधिकलाई। पहिलो एसियाली महासचिव को हुन् त? उत्थान है। पहिलो एसियाली महासचिव भनेको एसिया महादेशबाट युएनओका महासचिव हुने पहिलो व्यक्ति को हुन्? उत्थान्त हुन्। र यो उत्थान्त कुन देशका हुन् भनेर सोध्यो भने उत्थान्त भनेको म्यानमार अथवा बर्माका हुन्। र दोस्रो महासचिव ड्याग ह्यामरसोल्ड, ट्रिक बेली भनेको पहिलो भए, दोस्रो महासचिव भनेको ड्याग ह्यामरसोल्ड भनेको स्विडेनका हुन्। यो चाहिँ ड्याग ह्यामरसोल्ड है, ड्याग ह्यामरसोल्ड, ड्याग यसै गरेर ह्यामरसोल्ड भनेको चाहिँ दोस्रो महासचिव हुन् युएनओका। ड्याग ह्यामरसोल्ड भनेको युएनओका दोस्रो महासचिव हुन्।
ड्याग ह्यामरसोल्ड। र यो दोस्रो महासचिव कहाँका हुन् त? स्विडेनका हुन् भने युएनओका प्रथम महासचिव ट्रिगबेली कहाँका हुन्? नर्वेका हुन्। यसको सही विकल्प Norway is the correct answer. मैले भनेको कुरा बुझ्नुभयो। युएनओका वर्तमान महासचिव एन्टोनियो गुटेरेस पोर्चुगलका हुन्। पहिलो एसिया महादेशबाट चाहिँ युएनओका महासचिव हुने पहिलो व्यक्ति उत्थान बर्मा अथवा म्यानमारका हुन्। र ड्याग ह्यामरसोल्ड ट्रिगबेली भन्दा पछाडिका चाहिँ महासचिव ड्याग ह्यामरसोल्ड स्विडेनका हुन्। र तपाईँलाई ट्रिगबेली सोधेको कारणले गर्दा Norway is the correct answer. र नर्वे भनेका साथीहरूको मिल्यो, अरू साथीहरूलाई करेक्सन गर्न पर्यो। र आजको लागि सातौं नम्बर प्रश्नको सही विकल्प option number 4 Norway is the correct answer. Trygve Lie भनेको नर्वेका हुन् है। र यसै गरेर चाहिँ आठौं नम्बर प्रश्नतिर लागौँ। देखाएका मध्ये कुन सिद्धान्त डार्विनको सिद्धान्त होइन? अप्सन नम्बर 1 वंशज, अप्सन नम्बर 2 परिवृत्ति, अप्सन नम्बर 3 नयाँ जीवको उत्पत्ति, अप्सन नम्बर 4 उत्परिवर्तन। देखाएका मध्ये कुन सिद्धान्त है डार्विनको होइन भनेको छ। अप्सन नम्बर 1 वंशज, अप्सन नम्बर 2 परिवृत्ति, अप्सन नम्बर 3 नयाँ जीवको उत्पत्ति, अप्सन नम्बर 4 उत्परिवर्तन गरेर तपाईहरुलाई चाहिँ चारवटा विकल्प दिएको छ है। ल कमेन्ट गरौँ साथीहरू। ल मैले दुई चारजना साथीहरूलाई चाहिँ युट्युबमा फेरि पनि मोडरेटरका रूपमा एड गरेको छु है। ल अमरजी पनि एकदमै रेगुलर हुनुहुन्छ। ल हेर्नुहोस्, तपाईँहरूलाई चाहिँ के भनेर सोधेको छ भने आजको लागि सातौं नम्बर प्रश्न हेर्नुहोस् त। ल हेर्नुहोस्, अब प्रश्नले के भनेको छ भने डार्विनको सिद्धान्त देखाएका मध्ये कुन होइन भनेर सोधेको छ। वंशज, परिवृत्ति, उत्परिवर्तन र नयाँ जीवको उत्पत्ति सन्दर्भमा के बुझ्न पर्यो भने डार्विनका विभिन्न सिद्धान्तहरू छन् है। डार्विनका के छन् त? विभिन्न सिद्धान्तहरू छन्, जस अन्तर्गत तपाईँहरूले के बुझ्न पर्यो भने वंशज भनेको हेरिडिटी, जस्तै माता पिताको गुण सन्तानमा सर्छ भने त्यसलाई हामी वंशज भन्छौँ अथवा वंशानुगत गुण, वंशज अथवा परिवृत्ति, त्यो भनेको चाहिँ डार्विनको सिद्धान्त हो। परिवृत्ति पनि डार्विनको सिद्धान्त अन्तर्गत पर्छ। र यसै गरी नयाँ जीवको उत्पत्ति, कुनै समय चाहिँ मानव जातिको पुर्खा भनेको बाँदर थियो र बिस्तारै क्रम विकास हुँदै जाँदाखेरि एकपछि अर्को गर्दै मानिसको संरचनामा आउँदै गर्दाखेरि बाँदर नै के भयो त? मानिसमा परिवर्तन अथवा हामी मानिस जातिको पुर्खा अथवा मानव जातिको पुर्खा भनेकै बाँदर हो, त्यो पनि डार्विनले नै भनेका हुन्। तर यो उत्परिवर्तन अथवा म्युटेसन भनेको चाहिँ के होइन? डार्विनको सिद्धान्त होइन। उत्परिवर्तन भनेको चाहिँ कसको हो त? हुयुगो डिभ्रिज। यो पनि तपाईँलाई सोधेको छ। उत्परिवर्तन भनेको चाहिँ हुयुगो डिभ्रिजको है। हुयुगो डिभ्रिज, हामी हुयुगो डिभ्रिजलाई चाहिँ के भन्छौँ? हुयुगो डिभ्रिजलाई चाहिँ फादर अफ म्युटेसन भनेर भन्छौँ। फादर अफ म्युटेसन है, फादर अफ म्युटेसन, यो एकदमै रिपिटेड क्वेसन हो। फादर अफ म्युटेसन भनेर चिनिने हुयुगो डिभ्रिजको चाहिँ उत्परिवर्तन म्युटेसनका पिता हुन्। त्यो कारणले गर्दा डार्विनको सिद्धान्त देखाएका मध्ये कुन होइन भनेको छ? उत्परिवर्तन चाहिँ होइन। र उत्परिवर्तन भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। र आजको लागि आठौँ नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ अप्सन नम्बरको उत्परिवर्तन is the correct answer. वंशज र परिवृत्ति त हो नि है, वंशज त डार्विनको हो। नौ नम्बर प्रश्न, सार्कको अवधारणा ल्याउने व्यक्ति कुन मुलुकका नागरिक हुन्? Option number 1 Bhutan, option number 2 Bharat, option number 3 Bangladesh र अप्सन नम्बर 4 नेपाल। ल भन्नुहोस् त के भनेको छ? सार्कको अवधारणा ल्याउने अथवा कन्सेप्ट अफ सार्क चाहिँ कसको हो र त्यो कुन देशका नागरिक हुन् भनेर तपाईँलाई भुटान, भारत र बङ्गलादेश र नेपाल गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ र साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। ल भन्नुहोस्, सार्कको अवधारणा ल्याउने व्यक्ति कुन मुलुकका नागरिक हुन्? र अब यो त धेरैले मिलाइ नै हाल्नुहुन्छ। सार्कको अवधारणा अथवा कन्सेप्ट अफ सार्क भनेको चाहिँ कसको हो त अथवा कसले ल्याए भनेर तपाईँलाई व्यक्तिको नाम सोध्न सक्छ। जियाउल रहमान होइन, बङ्गलादेशका तत्कालीन राष्ट्रपति जियाउल रहमानको अवधारणा 1980 मे 2 मा चाहिँ सार्कको अवधारणा आयो। यो मिति यसै गरेर मे 2, यो एकदमै महत्त्वपूर्ण मिति छ है, 1980। यसै गरेर मे 2, यो मिति भनेको चाहिँ सार्कको अवधारणा आयो, कन्सेप्ट अफ सार्क। सार्कको अवधारणा कहिले आएको थियो भनेर तपाईँलाई सोध्यो भने सार्कको अवधारणा भनेको चाहिँ 1980 मे 2 मा आयो। र यसै गरेर सार्कको अवधारणा कसको हो भनेर तपाईँलाई सोध्यो भने जियाउल रहमान, जियाउल रहमानको अवधारणा हो, जियाउल रहमानको अवधारणा हो। र यसै गरी जियाउल रहमान चाहिँ को हुन् त? को हुन् भने बङ्गलादेशका तत्कालीन राष्ट्रपति हुन् है। बङ्गलादेशका तत्कालीन राष्ट्रपति, बङ्गलादेशका तत्कालीन राष्ट्रपति, तत्कालीन राष्ट्रपति हुन् जियाउल रहमान। राष्ट्रपति जियाउल रहमान 1980 मे 2 मा सार्कको अवधारणा ल्याए र सार्कको अवधारणा ल्याउने व्यक्ति भनेको चाहिँ बङ्गलादेशका नागरिक हुन् अथवा बङ्गलादेशका तत्कालीन राष्ट्रपति जियाउल रहमान हुन् है त। र यसै गरेर चाहिँ जियाउल रहमान बङ्गलादेश भनेर सही विकल्प दिनुहुने रञ्जनाजी लगायत सम्पूर्ण साथीहरूलाई बधाई छ। ल, र यसै गरेर चाहिँ दशौं नम्बर प्रश्नतिर लागौँ। र यसै गरेर आजको लागि दशौं नम्बर प्रश्न चाहिँ के भनेको छ भने 1985 डिसेम्बर 8 होइन र भन्नुभएको छ, त्यो स्थापना मिति हो। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा प्रचलित 10वटा धर्ममध्ये सबैभन्दा कम धर्मावलम्बी भएको धर्म कुन हो? Option number 1 Sikh, option number 2 Bon, option number 3 Baha'i, option number 3 Jain गरेर चारवटा विकल्प रहेको छ है। ल हेर्नुहोस्, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा प्रचलित 10वटा धर्ममध्ये सबैभन्दा कम धर्मावलम्बी भएको धर्म कुन हो? Option number 1 Sikh, option number 2 Bon, option number 3 Baha'i, option number 4 Jain गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्ने है। राष्ट्रिय जनगणना 2078 अनुसार चाहिँ 10वटा धर्महरू प्रचलित छन् है। कतिवटा धर्म प्रचलित छन् त? 10वटा धर्म प्रचलित छन् र 10वटा धर्म प्रचलित मध्ये कम धर्मावलम्बी भएको धर्म चाहिँ कुन हो भनेर तपाईँहरूलाई चाहिँ सोधेको छ। र अब यसमा चाहिँ धेरैजना साथीले बोन पनि भन्नुभयो, तर यसको सही विकल्प भनेको के हो त एकैछिन हेरौँ है। अब तपाईँलाई 2078 सालको जनगणना अनुसार अथवा हाल नेपालमा कतिवटा धर्महरू प्रचलित छन् भनेर सोध्यो भने नेपालमा प्रचलित रहेका धर्म भनेको 10वटा धर्म हो, जसमध्ये सबैभन्दा धेरै धर्मावलम्बी भएको 81.19% हिन्दू धर्मावलम्बी है। 81.19% भनेको यो हिन्दू धर्मावलम्बी अथवा हिन्दू धर्म मान्ने जनसङ्ख्या हिन्दू धर्मावलम्बी कति छ त? कुल जनसङ्ख्याको 81.19% हिन्दू धर्मावलम्बी। यो भनेको चाहिँ के हो त? धेरै चाहिँ धर्मावलम्बी भएको धर्म हिन्दू धर्म हो भने तपाईँहरूलाई चाहिँ सबैभन्दा कम धर्मावलम्बी भएको धर्म अथवा कम जनसङ्ख्याले मान्ने धर्म कुन हो भनेको छ? 537 जनाले मात्रै अथवा 537 जना चाहिँ धर्मावलम्बी भएको बाहाई धर्म भनेको चाहिँ यो के हो त? थोरै धर्मावलम्बी भएको चाहिँ अथवा थोरै जनसङ्ख्या भएको धर्म अथवा थोरै जनसङ्ख्याले मान्ने धर्म भनेको चाहिँ बाहाई धर्म। ल, यो चाहिँ कति जनसङ्ख्याले मान्छन् भनेर कहिलेकाहीँ जनसङ्ख्या सोधिन सक्छ। बाहाई धर्म भनेको चाहिँ नेपालमा प्रचलित रहेका जुन 10वटा धर्म छन् त्यो 10वटा धर्ममध्ये दशौं धर्म अथवा सबैभन्दा कम जनसङ्ख्याले मान्ने धर्म जम्मा 537 जनाले मात्रै बाहाई धर्म मान्छन् र यो सबैभन्दा कम धर्मावलम्बी भएको धर्म बाहाई धर्म है त। र बाहाई धर्म भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि दशौं नम्बर प्रश्नको सही विकल्प option number 3 Baha'i is the correct answer. ल, र यसै गरेर चाहिँ 11औं नम्बर प्रश्नतिर लागौँ। र 11औं नम्बर प्रश्न, राष्ट्रिय जनगणना 2078 अनुसार रामेछापपछि जनसङ्ख्या वृद्धि दर सुपको परीक्षा कहिले होला सर भन्नुभएको छ। सुदूरपश्चिमको परीक्षा सम्भवतः तपाईँहरूको दसैँ तिहारको बिचमा, दसैँभन्दा अगाडि हुँदैन, के अरे रिटर्नको है चाहिँ फर्स्ट पेपरको दसैँ तिहारभन्दा अगाडि र यसै गरेर चाहिँ रिटर्नको दसैँ तिहारभन्दा पछाडि तपाईँहरूको चाहिँ इक्जाम हुन्छ। राष्ट्रिय जनगणना 2078 अनुसार रामेछापपछि जनसङ्ख्या वृद्धि दर भएको सबैभन्दा चाहिँ रामेछापपछि सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको नेपाली जिल्ला कुन हो? Option number 1 Mustang, option number 2 Manang, option number 3 Bhojpur, option number 4 Khotang. यो वर्ष नासो खुल्छ कि नै भन्नुभएको छ, प्रशासन खुल्दैन र अरू तपाईँहरूको परराष्ट्र लेखा राजस्व खुल्छ, प्रशासन अब खुल्दैन तपाईँहरूको है। तत्काल कार्यान्वयन भइहाल्छ क्या तपाईँहरूको चाहिँ यो वार्षिक कार्यतालिकामा खुल्ने भनेरै आयो भने पनि तपाईँहरूको यो वर्ष चाहिँ अब तपाईँहरूको यो महिनाभित्र याक चाहिँ आउने करिब निश्चित नै छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूको चाहिँ अब संशोधन भयो भने छुट्टै कुरा हो, नत्र प्रशासनको लागि चाहिँ तपाईँहरूको खुल्दैन। र यसै गरी चाहिँ खरिदारको पाठ्यक्रम पनि करिब करिब तपाईँहरूको परिवर्तन हुने करिब करिब निश्चित नै छ है। ल, त्यो कारणले गर्दा अब तपाईँहरूले चाहिँ के बुझ्न पर्यो भने तयारी चाहिँ गर्दै राख्ने है, तर चाहिँ राखोमा भोते है, यो पाँचवटा भनेको चाहिँ राखोमा भोते, राखोमा भोते, राखोमा भोते भनेको यो पाँचवटा राखोमा भोते भनेको चाहिँ जनसङ्ख्या वृद्धि दर चाहिँ कम भएका नेपालका पाँचवटा जिल्लाहरू, धेरै चाहिँ जिल्लाहरू के हुन्छ धेरै जनसङ्ख्या वृद्धि दर कम भएका चाहिँ राखोमा भोते हो। र जस अन्तर्गत सबैभन्दा चाहिँ के हो त सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर के अरे कम भएको, सरी धेरै भएछ कम भएको चाहिँ नेपाली जिल्ला भनेको चाहिँ रामेछाप हो। रामेछाप पछि खोबाट खोटाङ हो होइन, अनि त्यसपछि मबाट मनाङ हो, अनि त्यसपछि भोबाट भोजपुर हो, अनि त्यसपछि तेबाट चाहिँ तेह्रथुम हो है। र यो चाहिँ पाँचवटा जिल्लाहरू क्रम अनुसार रामेछाप, खोटाङ, मनाङ, भोजपुर र तेह्रथुम भनेको जनसङ्ख्या वृद्धि दर कम भएका नेपाली जिल्लाहरू चाहिँ पाँचवटा हुन्। र जस अन्तर्गत रामेछाप पछि भनेको सोधेको छ, रामेछाप पछिको खोटाङ हो है त। ल खोटाङ भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। राष्ट्रिय जनगणना 2078 अनुसार चाहिँ रामेछाप पछि जनसङ्ख्या वृद्धि दर सबैभन्दा कम भएको नेपाली जिल्ला Khotang is the correct answer. खरिदारको खुल्छ, खरिदारको खुल्छ, तपाईँहरूको सङ्घीय नासो पनि प्रशासन बाहेक अरूको के अरे प्रशासन र यसै गरेर चाहिँ प्रशासन र यसै गरी कानुनको चाहिँ न्यायको खुल्दैन, अरूको खुल्छ। संयुक्त राष्ट्रसङ्घको सफल अङ्ग जिम्मा जवानी परिषदले उपनिवेशमा रहेका राष्ट्रहरूमध्ये स्वतन्त्र बनाएको पहिलो मुलुक कुन हो? Option number 1 Vatican City, option number 2 Palau, option number 3 चाहिँ Nauru, option number 4 Ghana. Sir प्रदेशले खुल्छ कि नै भन्नुभएको छ। प्रदेशले यो वर्ष खुल्छ, तर अर्को वर्षबाट प्रदेशको पनि भन्न सकिँदैन है। एकजना साथीले युट्युबमा नाम नै आसमान सरको फ्यान भनेर लेख्नु भएको रहेछ, रियल नाम के हो तपाईँको जान्न मन लाग्यो, ल भन्नुहोस् त। आसमान सरको फ्यान भनेर लेख्नु भएको छ, तपाईँको रियल नाम चाहिँ के हो? ल संयुक्त राष्ट्रसङ्घको सफल अङ्ग जिम्मा जमानी परिषदको यति सजिलो प्रश्न बिगार्ने हो साथीहरू, पलाउ भन्नुभएको छ धेरैले, घाना होइन। त्यति पटक तपाईँलाई मैले पढाएको क्वेसन यसरी बिगारेर भयो। जम्मा चाहिँ कति 10 जना साथीले मात्रै सही विकल्प दिनुभयो। हेर्नुहोस् त, तपाईँलाई मैले के भनेको छु, यो जिम्मा जमानी परिषद यो चाहिँ भेटनरी पाँचौँ तहलाई गत वर्ष चाहिँ सोध्यो, पाँचौँ तहलाई भेटनरी गण्डकी प्रदेशले के भनेर सोधेको थियो भने यो जिम्मा जमानी परिषद भनेको सबैभन्दा सफल अङ्ग पनि हो र सबैभन्दा चाहिँ के पनि हो त निष्क्रिय अङ्ग पनि जिम्मा जमानी परिषद हो। अब यसमा तपाईँले बुझ्न पर्ने कुरा के छ भने जिम्मा जमानी परिषद भनेको यसलाई जिम्मा दियो ल है, 11वटा उपनिवेशमा रहेका मुलुकलाई स्वतन्त्र बनाए भनेर जिम्मा दिएको कारणले गर्दा यसलाई चाहिँ हामी जिम्मा जमानी परिषद भन्छौँ। र जिम्मा जमानी परिषदले आफूले पाएको जिम्मा यसरी कम्प्लिट गर्यो कि उसले 11वटामा 11वटै उपनिवेशमा रहेका मुलुकलाई चाहिँ के गरायो, स्वतन्त्र बनायो। उपनिवेश भनेको अरूको अधीनमा रहेका मुलुकहरूलाई उपनिवेशमा रहेका मुलुक भन्छ। र जिम्मा जमानी परिषदले कतिवटा मुलुकलाई स्वतन्त्र बनाएको थियो त 11वटा उपनिवेशमा रहेका मुलुकलाई स्वतन्त्र बनाएको थियो। जसमध्ये स्वतन्त्र हुने पहिलो मुलुक कुन हो भनेर सोधेको छ। स्वतन्त्र भएको पहिलो भनेको चाहिँ घाना हो र पलाउ भनेको अन्तिम हो। 11औं अथवा अन्तिम चाहिँ कुन हो भनेर सोध्यो भने अन्तिम भनेको पलाउ। 1994 नोभेम्बर 1 मा पलाउ स्वतन्त्र भयो र 1994 नोभेम्बर 1 मा पलाउ स्वतन्त्र भइसकेपछि 1994बाट यो अङ्ग निष्क्रिय अवस्थामा छ। र अहिले संयुक्त राष्ट्रसङ्घका जुन 6वटा अङ्ग छन् त्यो मध्ये निष्क्रिय अवस्थामा रहेको अङ्ग पनि यही जिम्मा जमानी परिषद हो। 1994 देखि निष्क्रिय अवस्थामा रहेको छ। र यसरी तपाईँले चाहिँ के बुझ्न पर्यो भने र यसै गरेर यसको सही विकल्प भनेको चाहिँ घाना हो। र घाना चाहिँ कहिले स्वतन्त्र भयो? 1957 मार्च 6 मा चाहिँ 1957 मार्च 6 मा चाहिँ के पनि घाना पनि के भयो त स्वतन्त्र भएको थियो है। 1957 मार्च 6 मा चाहिँ घाना स्वतन्त्र भयो र जिम्मा जमानी परिषदले स्वतन्त्र बनाएका उपनिवेशमा रहेका मुलुकमध्ये पहिलो घाना हो, अन्तिम पलाउ हो। तपाईँलाई पहिलो सोधेको कारणले गर्दा Ghana is the correct answer. जम्मा 10 जना साथीले मात्रै सही विकल्प दिनुभयो, किन यस्तो है? र यसको सही विकल्प भनेको घाना। जम्मा चाहिँ के अरे 12 जना साथीहरूले चाहिँ सही विकल्प दिनुभएको छ है। ल ओके, यसै गरेर चाहिँ 13औं नम्बर प्रश्न, प्रत्येक वर्ष सुरक्षा परिषदमा कति मुलुकहरू अस्थायी सदस्य राष्ट्रमा निर्वाचित हुन्छन्? अप्सन नम्बर 1 5 देश, अप्सन नम्बर 2 2 देश, अप्सन नम्बर 3 15 देश, अप्सन नम्बर 4 10 देश। सर प्री टेस्ट कहिले हुन्छ भन्नुभएको छ। प्री टेस्ट असोज कार्तिकमा हुन्छ।
है। अब भोलि वार्षिक कार्यतालिका आइहाल्छ, लोकसेवाले सार्वजनिक गरिहाल्छ र त्योभन्दा पछाडि झन् तपाईँलाई थाहा भइ नै हाल्छ। र तैपनि मेरो अनुमानमा असोज कार्तिकमा प्री टेस्ट एक्जाम हुन्छ। त्यो कारणले गर्दा अहिलेदेखि नै पढ्ने, रेगुलर क्लास आवश्यक पर्ने साथीहरूले पढाइ सेवामा एडमिसन गरेर जोइन गरिहाल्ने। पढाइ सेवामा अरूभन्दा हामी डिटेलमा कक्षा पढाउँछौँ है। प्रत्येक वर्ष सुरक्षा परिषदमा कति मुलुकहरू चाहिँ अस्थायी सदस्य राष्ट्रका रूपमा निर्वाचित हुन्छन् भनेको छ। अब कतिपय साथीले 10 देश भन्नुभएको छ, एकैछिन यता ध्यान केन्द्रित गर्ने। यो सुरक्षा परिषद भनेको चाहिँ तपाईँले के सेक्युरिटी काउन्सिल भनेको के बुझ्न पर्यो भने युएनओका अङ्गमध्ये एउटा अङ्ग सुरक्षा परिषद हो। यसमा चाहिँ बुझ्नुहोस् है, यसमा चाहिँ जम्मा सदस्य भनेको 15वटा, जम्मा 15 मुलुक भनेको जम्मा सदस्य हुन्छन्। सुरक्षा परिषदमा जम्मा सदस्य कति हुन्छन् भनेर भने 15 मुलुक जम्मा सदस्य हुन्छन्। र जस अन्तर्गत चाहिँ स्थायी भनेको कति? स्थायी भनेको 5वटा। मैले यो स्थायी 5वटालाई चाहिँ एबिसी चाउचाउ फ्राई गरेर खाने भनेर भनेको छु। एबिसी चाउचाउ फ्राई गरेर खाने, एबाट अमेरिका, बीबाट बेलायत, सीबाट चीन, एफबाट फ्रान्स र आरबाट रुस। यो 5वटा भनेका स्थायी हुन्। र यसै गरेर चाहिँ अस्थायी कतिवटा हुन्छन्? अस्थायी भनेको 10वटा हुन्छन्, तर यसको एन्सर भनेको 5 देश हो। अब अस्थायी 10वटा, फेरि सरले 5 देश भन्नुहुन्छ भन्ने तपाईँलाई लाग्ला। अस्थायी सदस्य चाहिँ 10वटा हुन् र यो 10वटा मध्ये चाहिँ प्रत्येक वर्ष 5वटा चाहिँ परिवर्तन हुन्छन् है। प्रत्येक वर्ष चाहिँ के हुन्छन् त? 5वटा मात्रै परिवर्तन हुन्छन् र अर्को वर्ष 5वटा, अर्को वर्ष 5वटा गरेर जम्मा 10वटा अस्थायी सदस्यहरू कति हुन्छन् भनेर सोध्ने 10वटा हुन्छन्, 10 देशहरू हुन्छन् र जसमध्ये चाहिँ प्रत्येक वर्ष चाहिँ 5 देशहरू निर्वाचित हुन्छन्। यसको सही विकल्प भनेको 5 देश र यो स्थायीको कार्यकाल हुँदैन, अस्थायीको कार्यकाल चाहिँ 2 वर्षको हुन्छ। ल, सुरक्षा परिषदका अस्थायी सदस्यको कार्यकाल कति वर्षको हुन्छ भनेर सोध्यो भने 2 वर्षको हुन्छ र यसको सही विकल्प भनेको 5 देश is the correct answer. र यसै गरेर चाहिँ 5 देश भनेका साथीहरूको मिलेको छ, यसै गरेर अरू साथीहरूलाई करेक्सन गर्न पर्यो है। ल, 10वटा मध्ये प्रत्येक वर्ष 5-5वटा चाहिँ परिवर्तन हुन्छन्। सर जीके एकदमै कमजोर छ, कसरी इम्प्रुभ गर्ने भन्नुभएको छ। पढाइ समय एकदमै डिटेलमा कक्षा भएको छ 0 देखि है। प्रावि कहिले खुल्छ सर, यो वर्ष खुल्छ कि खुल्दैन? एकदमै चान्सेस कम छ यो वर्ष खुल्ने। देखाएका विकल्प मध्ये कुन लक्ष्य दिगो विकासका 17 लक्ष्य अन्तर्गत पर्दैन पहिचान गर्नुहोस् भनेको छ। लैङ्गिक समानता सर पास बनाइदिनु पर्यो, भइहाल्छ, पढ्न पर्यो। तपाईँहरूले जिकेको सन्दर्भमा चाहिँ रेगुलर रूपमा जोइन गर्ने लाइभमा केही कुराहरू यसबाट सिकिहालिन्छ। र तयारी कक्षा आवश्यक पर्ने साथीहरू रेगुलर क्लास पनि भइरहेछ, लाइभ क्लास जुम माध्यमबाट, त्यसमा जोइन गर्ने, हामी अरूभन्दा डिटेलमा कक्षा गर्छौँ, त्यही हो है, आवश्यक अनुसार जोइन गर्ने। ल, देखाएका विकल्पमध्ये दिगो विकासका 17वटा लक्ष्य अन्तर्गत देखाएको कुन पर्दैन भन्छ। लैङ्गिक समानता, दिगो सहर र समुदाय, यसै गरेर चाहिँ गुणस्तरीय शिक्षा अनि यसै गरेर असमानताको अन्त्य गरेर 4वटा विकल्प रहेको छ। देखाएका विकल्पमध्ये कुन लक्ष्य दिगो विकासका 17 लक्ष्य अन्तर्गत पर्दैन? लैङ्गिक समानता, दिगो सहर र समुदाय, गुणस्तरीय शिक्षा, असमानताको अन्त्य। अब हेर्नुहोस् है, एकैछिन यता ध्यान केन्द्रित गर्नु पर्यो। तपाईँले पढ्न त पढ्नुभयो, तर तपाईँको चाहिँ पढाइ भनेको के हो भने म एउटा गरिब होइन, दुईचोटि भोक लाग्यो, यस्तो तरिकाले पढेको हालत यही हुन्छ है। ताइनो तुइको चाहिँ फर्मुला बनायो, पढ्यो, यत्रो जिके छ, कन्सेप्ट चाहिँ क्लियर हुनु पर्यो तपाईँहरू। मैले त बारम्बार तपाईँलाई भन्दै आइरहेको छु, जिके भनेको तपाईँहरूले पढ्ने तरिका भनेको चाहिँ एकदमै तपाईँहरूले कन्फ्युज भएको कुरा केही क्रम याद गर्नु पर्यो भने फर्मुला युज गर्ने हो। तर सबै कुरामा अहिले मैले सोसियल मिडियामा यस्तो विकृति देखिरहेको छु, सबैमा ट्रिक, सबैमा फर्मुला, त्यो तरिकाले पढ्नुभयो भने जिके तपाईँहरूको कहिले पनि इम्प्रुभ हुँदैन, नेभर। त्यो कुरा चाहिँ बुझ्नु होला। यति धेरै अथाह जिके छ, कन्सेप्ट क्लियर हुने हो। अब हेर्नुहोस् यहाँ के भनेको छ, दिगो विकासका 17वटा लक्ष्य अन्तर्गत के पर्दैन भन्छ। अब के बुझ्नु पर्यो त? लैङ्गिक समानता, गुणस्तरीय शिक्षा, असमानताको अन्त्य, दिगो सहर र समुदाय अन्तर्गत चाहिँ गुणस्तरीय शिक्षा भनेको लक्ष्य नम्बर के छ? 4 मा छ हो। लक्ष्य नम्बर 4 मा चाहिँ गुणस्तरीय शिक्षा, क्वालिटी एजुकेसन होइन। अनि यसै गरेर दिगो सहर र समुदाय भन्ने कहाँ छ त? लक्ष्य नम्बर चाहिँ 11 मा दिगो सहर र समुदाय, असमानताको चाहिँ अन्त्य र लैङ्गिक समानता भनेको छ। लैङ्गिक समानता भनेको कतिमा छ? लैङ्गिक समानता भनेको लक्ष्य नम्बर चाहिँ 5 मा लैङ्गिक समानता छ। दिगो सहर र समुदाय भनेको लक्ष्य नम्बर 11 मा दिगो सहर र समुदाय छ। अनि यसै गरेर असमानताको अन्त्य भनेको छैन। असमानताको चाहिँ न्यूनीकरण भनेको चाहिँ यो लक्ष्य नम्बर 10 चाहिँ, लक्ष्य नम्बर 10 मा के भनेको छ? असमानताको न्यूनीकरण भनेको छ। असमानतालाई कहिले पनि अन्त्य गर्न सकिँदैन साथीहरू, असमानता कहिले पनि अन्त्य हुँदैन, न्यूनीकरण गर्ने हो। त्यो कारणले गर्दा दिगो विकासका 17वटा लक्ष्य अन्तर्गत चाहिँ लक्ष्य नम्बर 10 भनेको असमानताको चाहिँ अन्त्य होइन, असमानताको न्यूनीकरण गर्ने हो। असमानतालाई हामी अन्त्य गर्न सक्दैनौँ, त्यसलाई चाहिँ के गर्छौँ? न्यूनीकरण गर्छौँ। त्यो कारणले गर्दा असमानताको अन्त्य भनेको दिगो विकासका 17वटा लक्ष्यमा पर्दैन हो। कहिलेकाहीँ चाहिँ यस्तै कुराले चिप्लाइदिन्छ तपाईँहरूलाई, सुन्दाखेरि सबै पढाए जस्तो लाग्छ, तर यो चाहिँ गहिराइमा बुझेर पढाइ भएन के, एकदमै चाहिँ त्यो चाहिँ ताइन तुइको चाहिँ फर्मुला बनाएर पढेपछि यस्तै हुन्छ। ल, कन्सेप्चुअल चाहिँ क्लियर भएर पढ्न पर्यो। ल, यसको सही विकल्प भनेको असमानताको अन्त्य is the correct answer है। ल ओके, यसै गरेर चाहिँ आजको लागि 15 नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ। सातौं साफ महिला फुटबल च्याम्पियनसिप 2024 को विजेता मुलुक कुन हो? Option number 1 Bhutan, option number 2 Bharat, option number 3 Bangladesh, option number 4 Nepal. मैले यो प्रश्न चाहिँ कुनै न कुनै इक्जाममा सोध्छ भनेर ढुक्कैले भनिदिएको क्वेसन हो। ठ्याक्कै लगाएर यो प्रश्न तपाईँहरूलाई चाहिँ योपालि बागमती पाँचौँलाई सोधेको थियो। सातौं साफ महिला फुटबल च्याम्पियनसिप 2024 को विजेता मुलुक कुन हो भनेर यो वर्ष बागमती पाँचौँलाई सोधेको क्वेसन हो। र यो प्रश्न मैले ठ्याक्कै तपाईँहरूलाई चाहिँ फागुन हो कि चैततिर ठ्याक्कै यो सकिँदाखेरि यो प्रश्न चाहिँ कुनै न कुनै इक्जाममा सोध्छ भनेर नै भनिदिएको थिएँ होइन, यही क्वेसन सोधेको थियो। र एकदमै महत्त्वपूर्ण प्रश्न, भुटान, भारत, बङ्गलादेश र नेपाल गरेर चारवटा विकल्प दिएको छ र यसमध्ये सातौं साफ महिला फुटबल च्याम्पियनसिप 2024 को विजेता मुलुक भनेको चाहिँ भुटान, भारत, बङ्गलादेश र नेपालमा कुन हो त? यो क्वेसन चाहिँ मैले सहजीकरण गरिसकेको क्वेसन थियो है। अब रेगुलर क्लासमा जोइन गरेका साथीलाई थाहा छ होला, मैले एकदमै महत्त्वपूर्ण छ है भनेर भन्दै थिएँ क्वेसन। यसै गरेर चाहिँ के बुझ्न पर्यो भने सातौं जुन यो साफ महिला फुटबल च्याम्पियनसिप 2024 छ, यसमा चाहिँ नेपाल भनेको चाहिँ के बनेको थियो? उपविजेता बनेको थियो साथीहरू है। नेपाल भनेको उपविजेता बनेको थियो भने बङ्गलादेश चाहिँ विजेता बनेको थियो। यसको सही विकल्प भनेको Bangladesh is the correct answer है त। ल, र यसै गरेर साथीहरूलाई मैले बुकको बारेमा र क्लासको बारेमा जानकारी दिन्छु। र सम्पूर्ण साथीहरू जुन सरकारी ब्याङ्किङको तयारी गरेर बसिरहनु भएको छ, स्पेसली अब तपाईँहरूको सङ्गठित संस्थाको नयाँ पाठ्यक्रम परिवर्तन गरिसक्यो, त्यो तपाईँले देखिसक्नुभयो। र तपाईँहरूको अब प्री टेस्टको इक्जाम चाहिँ गराइसकेपछि अब तपाईँलाई मेन इक्जाम दिनका लागि प्री टेस्टको अथवा प्री क्वालिफाईको इक्जाम पास गर्न अनिवार्य छ। अब सङ्गठित संस्था तपाईँहरूले विभिन्न संस्थान, प्राधिकरण, नेपाल टेलिकम, विद्युत प्राधिकरण, सरकारी चारवटै ब्याङ्क लगायतका विभिन्न तपाईँहरूको चाहिँ सङ्गठित संस्थाको तयारी गरिरहनुभएका साथीहरूका लागि प्री टेस्ट भनेको एकदमै महत्त्वपूर्ण इक्जाम छ। गत वर्ष पनि हामीले यो जुन फर्स्ट पेपरमा नम्बर नजोडिने भइसकेपछि धेरैजना साथीहरूले जीके आइक्यूमा एकदमै लापरवाही गर्नु भएको थियो र त्यो लापरवाहीको नतिजा रिजल्टले देखाइहाल्यो। एकदमै रिटर्न राम्रो गराएर पनि फर्स्ट पेपरमै धेरैजना साथीहरू फेल हुनुभयो। त्यो भनेको जीके आइक्यूलाई सामान्य तरिकाले लिएर धेरैजना साथीहरू फेल हुनुभयो। त्यो कारणले गर्दा तपाईँहरू पनि प्री टेस्टलाई अहिलेदेखि सामान्य नलिने र झन् ब्याङ्किङको तयारी गरिरहनुभएका साथीहरू त झन् तपाईँहरूका लागि जीके धेरैजना साथीहरूका लागि नौलो पनि हुनसक्छ र धेरै कुरा पढ्न बाँकी नै हुनसक्छ र पहिलो पटक चाहिँ जीके पढ्दै गर्दाखेरि अलिकति अभियसली पनि गाह्रो लाग्छ नै जीके। त्यो कारणले गर्दा अहिलेदेखि नै तयारी थाल्नुहोस्। तपाईँहरूको सम्भवतः असोज र कार्तिकमा चाहिँ इक्जाम हुन्छ प्री टेस्टको र त्यो कारणले गर्दा अहिलेदेखि पढाइ थाल्ने। र यदि तपाईँहरू पनि प्री टेस्टको अथवा प्री क्वालिफाईको है कक्षा आवश्यक छ भने म तपाईँलाई एउटा के विश्वस्त बनाउँछु भने अरू संस्थाभन्दा पढाइ सेवामा डेफिनेटली रूपमा हामी एकदमै डिटेलमा कक्षा दिन्छौँ। पब्लिक म्यानेजमेन्ट, जीके, संस्थान र म्याथ एकदमै गहिराइमा अध्ययन गर्न चाहनुहुन्छ भने मात्र तपाईँहरूको 2500मा 3000 सहित 500 डिस्काउन्ट गरेर मात्र तपाईँहरूको 2500मा प्री क्वालिफाई र प्री टेस्टको इक्जाम केन्द्रित तपाईँहरूको नयाँ पाठ्यक्रममा आधारित कक्षा भइरहेको छ। 2500 पेमेन्ट गरेर तपाईँहरू पनि कक्षा लिन सक्नुहुनेछ। र साथसाथै जीके र आइक्यू, अब यो जीके र आइक्यू कक्षा पढाइ सेवामा यति डिटेलमा हुन्छ कि तपाईँहरू अरू संस्थामा जानुभयो भने 15-20 दिनमा जीके भ्याइदिन्छन्, 15-20 दिनमा आइक्यू भ्याइदिन्छन्। त्यो 15-20 दिनमा बेसिक कुरा पनि बुझिँदैन, तर पढाइ सेवामा यति डिटेलमा जीके आइक्यू हुन्छ, त्यो कुरा तपाईँहरूले चाहिँ पढाइ सेवामा एडमिसन गरेर बुझिरहनु भएको, पढिरहनु भएका साथीलाई पनि सोद्धा हुन्छ। एउटै टपिक 15-20 दिन लगाएर 20-25 दिन लगाएर म तपाईँलाई पढाउँछु। अहिले वर्ल्ड जियोग्राफी छ, करिब करिब अझै 5-7 दिन लाग्छ वर्ल्ड जियोग्राफी चाहिँ सक्नका लागि मैले 23-25वटा क्लास पढाइसकेको छु। अब आफै बुझ्नुहोस् कति डिटेलमा कक्षाहरू भइरहेको छ। त्यस्तै गरेर इतिहासका कुरा, भूगोलका कुरा, अन्तर्राष्ट्रिय सङ्घ संस्था, विज्ञान, आर्थिक सबै टपिकलाई एकदमै डिटेलमा कक्षा हुन्छ। र जीके को तपाईँहरूको फी स्ट्रक्चर 2500 छ, आइक्यूको फी स्ट्रक्चर चाहिँ तपाईँहरूको कति छ त 2500 छ र दुवै लिँदाखेरि तपाईँहरूको 4500मा एडमिसन भइरहेको छ। अब यो फी भनेको तपाईँले यो वर्षभरि पढ्न पाउने हो र यो कक्षा लिइसकेपछि तपाईँले दोहोऱ्याएर हामीसँग पनि पढ्न पर्दैन, अरू संस्थामा गएर पनि पढ्न पर्दैन। यदि तपाईँहरू जीके आइक्यूमा डिटेल कक्षा आवश्यक छ भने सेक्सन अफिसरसम्मलाई पुग्ने गरी तपाईँहरूको भोलि डेस्टिनेसन भनेको त चौथो पाँचौँ तह मात्रै होइन, सेक्सन अफिसरसम्मलाई नै पुग्ने गरी यति डिटेलमा तपाईँहरूको जीके र आइक्यूको कक्षा भइरहेको छ। आवश्यकता अनुसार यो लिन सक्नुहुनेछ। र यसै गरी खरिदार तिनवटै पत्र है, खरिदार तिनवटै पत्रको 9000मा एडमिसन भइरहेको छ। र यसै गरेर चाहिँ टिएससी को तयारी गरिरहनुभएका साथीहरूको चाहिँ प्राविको दुवै पत्र 3000 है, दुवै पत्र 3000 र यसै गरेर चाहिँ प्राविको फर्स्ट पेपर शिक्षक सेवा आयोग प्राविको फर्स्ट पेपरको 1500मा एडमिसन भइरहेको छ। र यदि तपाईँहरू पनि तयारी कक्षा लिन चाहनुहुन्छ गुणस्तरीय, भरपर्दो र यसै गरेर चाहिँ डिटेल कक्षाका लागि पढाइ सेवा है त, त्यसका लागि साथीहरूले 9767487115 यो नम्बरमा सम्पर्क गरेर एडमिसन गरिहाल्नु है।